धार्मिक को कुरा गर्दाखेरि हामी चाहिँ नि यस्तो देशको बिचमा छौँ कि दक्षिणतिर फर्किँदाखेरि झन्डै 1.5 अर्ब जनसङ्ख्या भएको देशमा बहुसङ्ख्यक चाहिँ हिन्दू धर्मावलम्बी छ। हिन्दू धर्मावलम्बीका लागि नेपाल तपोभूमि हो। त्यस्तै गरेर उत्तरतर्फ फर्किँदाखेरि झन्डै 1.5 अर्ब जनसङ्ख्या भएको देश जहाँ चाहिँ बहुसङ्ख्यक बुद्धिस्ट छन्, जुन देश हामी यहाँ चाहिँ नेपाल त्यो देशका लागि बुद्ध जन्मेको देश हो। यसलाई हामीले अलिकता मात्रै प्रचार गरेर अलिकता मात्रै प्रवर्धन गरेर अघि बढ्न सक्यौँ भने ठेकिसक्नु हुँदैन नि पर्यटक त। यसरी चाहिँ अगाडि किन नबढ्ने? निश्चित रूपमा यहाँ आएको छ वेडिङ हब्स र बर्थिङ हब्स, मलाई राम्रो लाग्यो। किन भन्दाखेरि मैले पार्टीभित्र प्रशिक्षण दिँदाखेरि पनि मैले भन्ने गरेको थिएँ कि त्यहाँनिर लुम्बिनीमा Lords Buddha maternity memorial maternity hospital बनाउनु पर्छ भने पटक पटक भनेको थिएँ। तर म प्रशिक्षण दिने र मेरो प्रशिक्षण लिने पार्टीका साथीहरू कोही पनि अर्थमन्त्री भएनन्, कुरै यस्तो भयो। तर आज चाहिँ कम्तीमा पनि बर्थिङ हब्स बनाऊँ भनेर आएको छ, कमसेकम नयाँ आइडिया क्लिक भएको छ सभामुख महोदय। त्यस कारणले भन्न चाहन्छु म कि यसमा चाहिँ नि एउटा कुरा अझै पुगेन भन्छु म, किन भन्दाखेरि वेडिङ हब्स पनि भयो, बर्थिङ हब्स पनि भयो, अब एउटा हनिमुन हब्स भएन, हनिमुन सिटी भएन। त्यस कारणले गर्दाखेरि यो हनिमुन सिटी पनि कहीँ न कहीँ राखिदिँदा के फरक पर्छ? चितवनको सौराहा सौराहा किन भनिरहनु पर्यो? सौराहामै हनिमुन सिटी बनाइदिउँ, जोडी त्यहाँ विवाहित जोडीहरू त्यहाँ जान्छन्, नव दुलादुलै त्यहाँ जान्छन्, हत्ती चढ्छन्, घुम्छन्। त्यसैले पनि त्यो चाहिँ नि हनिमुन सिटी अथवा हनिमुन सिप किन नबनाउने? मैले धेरै पहिला भनेको थिएँ हनिमुन सिप रारातालमा मात्रै हेर्न, ताल मात्रै हेर्न जानुभन्दा पनि त्यहाँ एउटा हनिमुन सिप बनाइदिउँ, झन्डै 1000 कपालहरू अट्ने एउटा सिप बनाइदिउँ, त्यहाँ हनिमुन सिपमा गएर हनिमुन मनाउँछन्, के फरक पर्छ? अब त यसरी चाहिँ पर्यटनलाई प्रवर्धन गर्दै जानुपर्दछ। प्राकृतिक पर्यटनका सन्दर्भमा अब चाहिँ नि मैले एउटा कुरा भन्नै पर्छ यहाँ कि हामीले नो not again भन्छौँ नि, no not again view tower, खालि डाँडोमाथि भ्यू टावर बनाएको छौँ, भएको डाँडोलाई खत्तम बनाएको छौँ। त्यसैले निवेदन गर्न चाहन्छु कि नो not again अन्त होइन, no not again view tower भन्नु आवश्यक छ, त्यो पनि निवेदन गर्न चाहेँ मैले।